ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। महर्षि पतञ्जलिको योगसूत्र समाधिपाद सूत्र नम्बर 10, अभाव प्रत्ययालम्बना वृत्ति निद्रा, अर्थात् निद्रा सुत्ने अवस्था, गहिरो शान्ति। नमस्कार। पातञ्जल योगसूत्रको समाधिपादको सूत्र 10, अभाव प्रत्ययालम्बना वृत्ति निद्रा निद्राको स्वभावले एक दृष्टिबाट स्पष्ट पार्दछ। यहाँ निद्रालाई पनि एक प्रकारको वृत्ति अथवा मानसिक गतिविधिको रूपमा लिइएको छ। जब चित्तमा कुनै स्पष्ट वस्तु वा विचार नहुने अभावको प्रत्यय ज्ञान स्थापित हुन्छ र त्यो अवस्था नै चित्तको आश्रय बन्छ। त्यही वृत्तिलाई योगशास्त्रले निद्रा भन्दछन्। अर्थात् निद्रा केवल शारीरिक विश्राम होइन, त्यो चित्तको विशेष अवस्था हो जसमा अन्य सबै वृत्तिहरू जागृत अवस्था, चिन्तन, अनुभूति शून्य जस्तै हुन्छ। दोस्रो कुरा, योगशास्त्रमा निद्रालाई पनि रोक्नुपर्ने वृत्तिको रूपमा लिइन्छ, किनभने योगको उद्देश्य चित्तवृत्तिहरूको निरोध हो। सामान्यतया हामी निद्रालाई विश्राम र पुनर्जागरणका लागि आवश्यक ठान्छौँ, तर ध्यान अभ्यासमा गहिरिएपछि निद्रालाई पनि अवरोध मानिन्छ। विशेष ध्यानमा सुत्नु होइन, चेतन रहनु मुख्य हुन्छ। त्यसरी यो सूत्रले हामीलाई निद्रा समेत एक वृत्ति हो भन्ने बोध गराउँदै यसलाई पनि आत्मनिरीक्षण र साधनाको दृष्टिबाट हेर्न उत्प्रेरित गर्छ। शब्दार्थ, अभाव भनेको नहुँदो अवस्था, अनिष्ट वा कुनै वस्तुको अनुपस्थिति, प्रत्यय भनेको धारणा, आलम्बना भनेको आधार अथवा सहारा, वृत्ति भनेको मनको अवस्था, चित्तको गति, निद्रा भनेको सुत्ने अवस्था अथवा मानसिक विश्राम। यस सूत्रमा निद्रालाई चित्तको एउटा वृत्ति भनिएको छ, जुन अवस्था तब आउँछ जब मनले कुनै वस्तु नदेख्ने, नसोच्ने अभावको अनुभूति गर्छ। अर्थात् निद्राको आधार नै केही छैन भने प्रत्यय हो। यही अवस्था जब चित्त अनौपचारिक रूपमा अभावमा केन्द्रित हुन्छ, निद्रा वृत्ति हो भन्ने कुरा यस सूत्रले स्पष्ट गर्छ। निद्रा भनेको मनको त्यो अवस्था हो जहाँ कुनै अप्रिय वस्तु वा विषयको अनुभव नभएर मानसिक शान्ति र विश्राम हुन्छ। यस अवस्थामा मन पूर्ण रूपमा नकारात्मक विचारहरू, चिन्ता वा विकर्षणहरूबाट मुक्त भएर एक प्रकारको शान्ति र स्थिरतामा पुग्छ। यो अवस्थालाई योगशास्त्रले केवल शारीरिक निद्रा मात्र नभएर मानसिक वृत्तिको एक विश्रामको रूपमा पनि व्याख्या गर्छ। निद्रा भनेको चित्तमा नकारात्मक वा अनिष्ट वस्तुको अनुपस्थिति हो, जसले मनलाई पुनः ऊर्जावान र ताजगीले भरिपूर्ण बनाउँछ। यसले मात्र होइन, मानसिक स्वास्थ्य र आध्यात्मिक अभ्यासको लागि आवश्यक विश्राम पनि प्रदान गर्छ। आध्यात्मिक विश्लेषण। निद्रा मनको प्राकृतिक विश्राम हो, जुन अभाव प्रत्यय अर्थात् कुनै अनिष्ट वस्तुको अनुपस्थितिमा आधारित हुन्छ। यस अवस्थामा मानसिक तनाव र अशान्ति हुँदैन। मन एक प्रकारको शान्त र स्थिर अवस्थामा हुन्छ। योगले निद्राको वृत्तिलाई नियन्त्रण गरी यसलाई सचेतनामा ल्याउन सहयोग गर्छ, जसले जागरुकता र आत्मबोधलाई प्रवर्धन गर्छ। निद्राको सही प्रयोगले मानसिक स्पष्टता र ऊर्जा पुनर्स्थापना गरी ध्यान र आध्यात्मिक अभ्यासलाई सशक्त बनाउँछ। सारांशमा भन्नुपर्दा आध्यात्मिक दृष्टिले निद्रा केवल आरामको अवस्था नभएर मनलाई शान्त र पुनः सञ्चार गर्ने आवश्यक प्रक्रिया हो। योग अभ्यासले निद्रालाई सन्तुलित राखेर सचेतनामा ल्याउन मद्दत गर्छ, जसले अन्ततः आत्मबोध र ध्यानको गहिराइमा वृद्धि गराउँछ। भगवद् गीतासँग सन्दर्भ राख्दाखेरि गीताको श्लोक अध्याय 6 को 26 मा भनिएको छ, यतो यतो निश्चलति मनश्चञ्चलं स्थिरं ततस्तो नियमेतादत्मन्यो वशं नयत। अर्थात् जहाँ जहाँ मन अस्थिर र चञ्चल हुन्छ त्यहाँ त्यहाँ व्यक्ति त्यसलाई आफूले नै नियन्त्रण गर्नुपर्छ, अर्थात् आफ्नै मनलाई आफैले वशमा राख्नुपर्छ। भगवद् गीता अनुसार योगले मानव मनको स्वाभाविक चञ्चलतालाई नियन्त्रण गर्ने अभ्यास हो। मन स्वभावतः चञ्चल र अस्थिर हुन्छ, जसले मानिसलाई विगतका अनुभव, भविष्यका चिन्ता, इच्छा, डर र विभिन्न मानसिक विकर्षणहरूमा भौतारिन्छ। यसले मनको एकाग्रता र शान्ति नष्ट गरी आध्यात्मिक प्रगतिको बाधा पुर्याउँछ। योगले यस्ता विचलित वृत्तिहरूलाई निरोध गरेर मनलाई एकाग्र र स्थिर बनाउने प्रयास गर्छ। नियमित अभ्यासले चित्तलाई शान्ति र स्थिरता दिन्छ, जसबाट व्यक्तिले आफ्नो चेतनालाई नियन्त्रण गरी आत्मबोधको मार्गमा अगाडि बढ्न सक्छ। यसरी मनको चञ्चलतालाई वशमा पार्नु योगको मुख्य उद्देश्य हो। प्रेरणादायी सन्देश। निद्रा केवल शारीरिक विश्राम मात्र होइन, मानसिक विश्रामको पनि अवस्था हो। अनिष्ट वस्तुको अभावले मनलाई गहिरो शान्ति र स्थिरता प्रदान गर्छ।
योग अभ्यासले मानसिक निद्रालाई सन्तुलित राख्न र गुणस्तरपूर्ण बनाउन सहयोग पुर्याउँछ। निद्रा हाम्रो जीवनको आधारशिला हो। यो मानसिक शान्ति र पुनः सशक्तिकरणको जरुरी प्रक्रिया हो, जसले हामीले दैनिक चुनौतीहरूसँग सामना गर्ने ऊर्जा दिन्छ। योगले निद्रालाई सन्तुलित र गुणात्मक बनाउँदै जीवनलाई पूर्णता र सन्तुलिततामा लैजान प्रेरित गर्छ। नियमित योग अभ्यासले मात्र होइन, जीवनशैलीमै पनि निद्राको महत्त्व बुझ्न र त्यसलाई सम्मान गर्न हामीलाई उत्प्रेरित गर्छ। अन्तमा निद्रा मनको एक वृत्ति हो जुन अभाव प्रत्यय अर्थात् कुनै अनिष्ट वस्तुको अनुपस्थितिमा आधारित हुन्छ। यसले मानसिक विश्राम र शान्ति प्रदान गरेर चित्तलाई स्थिरता दिन्छ। योग अभ्यासले निद्रालाई सन्तुलित राखेर त्यसलाई सचेतनामा ल्याउन मद्दत गर्छ, जसले ध्यान र आध्यात्मिक प्रगतिलाई प्रोत्साहन गर्छ। अन्तमा अभावप्रत्ययालम्बना वृत्ति निद्रा सूत्रले निद्राको गहिरो र वैज्ञानिक अर्थ प्रस्तुत गर्छ। निद्रा केवल शारीरिक सुताई मात्र नभई मनको शान्ति र विश्रामको अवस्था पनि हो, जसले योग मार्गमा प्रगति गर्न अत्यन्त आवश्यक भूमिका खेल्छ। यस ज्ञानले हामीले निद्रालाई राम्रोसँग बुझ्न र योग अभ्यासमा सदुपयोग गर्न प्रेरित गर्दछ। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।